ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। नेपालमा समय समयमा महापुरुषहरूको अवतरण हुन्छ र साँच्चै भन्ने हो भने पृथ्वीमण्डलमा जति पनि देशहरू छन् यही नेपाल र भारत वर्षमा नै महापुरुषहरूको जन्म भएको हामीले पाइन्छ। हुन त चीनमा पनि भएको छ, अन्य देशहरूमा पनि हामीले पाइन्छ र साइन्टिस्टहरूलाई पनि हामीले महापुरुष नै मान्नुपर्दछ। आज हामीसँग स्वर्गद्वारी आश्रमबाट अहिले त उहाँ त्यहाँ छोडिसक्नु भएको छ, श्री कृष्ण शरण आचार्यज्यू, उहाँलाई गोवर्ध्दन बाबा भनेर पनि चिनिन्छ। उहाँले लामो समयदेखि आजभन्दा केही वर्ष अगाडि स्वर्गद्वारी आश्रममा रहेर एउटा उच्च पदमा रहेर सेवा गर्नुभएको थियो र उहाँको जन्म स्थान पनि स्वर्गद्वारीको अलिकै तल दाङमा भएको हो। उहाँ वैष्णव सम्प्रदायको हुनुहुन्छ। हामीले सिधा अगाडि देखिरहेका छौँ। उहाँको माथमा ऊर्ध्वपुण्ड छ र उहाँ हर समय भगवान विष्णुमा लीन भइरहनुहुन्छ। र यस्तै साथमा हाम्रो पाशुपत योग आश्रमको श्री गोमा देवकोटा माता हुनुहुन्छ। त्यस्तै लक्ष्मी माता पाल्नुभएको छ, उर्मिला माता, उहाँहरूलाई मेरो प्रणाम छ र हजुरहरू सबैलाई प्रणाम छ।
जय जय श्री राधे श्याम।
हजुरको छोटो परिचय पाउन।
म कृष्ण शरण आचार्य गोवर्ध्दन। मेरो जन्म दाङ जिल्लाको नारायणपुर, अहिलेको घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 अन्तर्गत धैरेनी भन्ने ठाउँमा पर्छ।
हजुर।
म त्यति बेला श्री स्वर्गद्वारी महाप्रभुको आश्रम स्वर्गद्वारीबाट हाम्रो पुरा परिवार
अहिले यही चलिरहेको छ क्या। यो नि राम्रो छ तपाईँलाई, ठिक जुन ठिक।
हामी उहाँको महाप्रभुको सेवामा हाम्रो पुरा परिवार नै लागि पर्थ्यो। त्यसमा पनि मेरो
कति साल अगाडि कुरा होला यो करिब करिब?
यो त हजुर म 2038-39 सालदेखि स्वर्गद्वारी आश्रमको सेवा गर्दै आएको।
हो। अनि हजुरको निवास स्थानबाट स्वर्गद्वारी आश्रम कति किलोमिटर जति दूरमा रहेको छ?
त्यो लगभग हजुरको चाहिँ 65 किलोमिटर।
65 किलोमिटर दूरमा छ र त्यो त पर्वतमा पर्दछ।
हजुर हजुर,
त्यो पर्वतको नाम के हो?
स्वर्गद्वारी पहाड भन्थ्यो त्यसलाई।
स्वर्गद्वारी पहाड भनिन्छ, पर्वत भनिन्छ।
हजुर हजुर,
त्यहाँबाट वरिपरि पर्वत नै पर्वत देखिन्छ,
पर्वतै पर्वत र त्यहाँबाट हिमाच्छादित श्रृङ्खलाहरू पनि त्यहाँबाट देख्न पाइन्छ।
हिम श्रृङ्खलाहरू देखिन्छ। हजुर
जस्तो माछापुच्छ्रे पनि त्यहाँबाट देखिन्छ,
हजुर
अन्नपूर्ण रेन्ज, माछापुच्छ्रे रेन्ज, त्यो एरियाबाट सबै।
हजुर।
र त्यहाँबाट अर्को कुरा भारतको गोरखपुरसम्म पनि देखिन्छ,
ए, त्यहाँबाट गोरखपुर पनि देखिन्छ। ओहो, उच्च ठाउँमा छ।
त्यस्तो उच्च ठाउँमा छ।
त्यो ठाउँमा तपस्या सर्वप्रथम त्यहाँ त त्यो तपोस्थल हो।
हजुर,
हाम्रो शास्त्र पुराणहरूमा स्वर्गद्वारी महाप्रभु त्यहाँ पाल्नुभन्दा अगाडि अरू कोही ऋषिमुनिहरूले त्यो ठाउँमा तपस्या गरेको केही उल्लेख छ?
स्कन्द पुराणमा, स्कन्द पुराणको वैष्णव खण्डमा व्याख्या गरिएको छ कि भगवान रामचन्द्र आएर त्यहाँ यज्ञ आदि गरेर त्यहाँ चाहिँ पितृहरूको तर्पण आदि पिण्ड आदि कर्म गरेर,
ए ए पितृ, सबै पितृ कि उहाँको पितृहरूको?
होइन सबै पितृहरू भन्छ भएको पितृहरू, त्यो चक्रवर्ती राजाको कारणले सबै पितृहरूको उद्धारको लागि उहाँले यज्ञ गर्नुभयो र त्यहाँ चाहिँ स्वर्गद्वारी नामाकरण गरेर त्यो ठाउँलाई चाहिँ उहाँले त्यस ठाउँमा पिण्ड आदि र तर्पण
ए, पृथ्वीमण्डलमा भएको पितृ उद्धार। ओहो। ए, भगवान् श्रीरामले स्वर्गद्वारी भनेर त्यो ठाउँको नामाकरण गर्नु, स्थापना गर्नुभयो,
स्थापना गर्नुभएको भयो। त्यो स्कन्द पुराणको वैष्णव खण्डमा व्याख्या गरिएको छ, उल्लेख छ।
उल्लेख छ। अनि अन्य पुराणहरूमा पनि त्यसको केही महिमाहरू छन्?
अन्य पुराणहरूमा भविष्य पुराणमा के छ भने त्यहाँ चाहिँ यस्ता खालका चाहिँ तपस्वी, बाल तपस्वी आएर त्यसलाई पुनः उत्खनन गर्नेछन् र त्यो ठाउँमा फेरि यज्ञ आदि कर्म सुरु हुनेछ भनेर भविष्य पुराणमा उल्लेख गरेको छ।
यो कुन अञ्चल कुन जिल्लामा पर्छ त्यो क्षेत्र?
यो चाहिँ राप्ती अञ्चलको प्युठान जिल्लामा स्वर्गद्वारी पहाड पर्वत श्रृङ्खला।
हजुर। त्यो पर्वतको कति टाढा टाढा त्यहाँ बस्तीहरू बसेका छन्?
बस्तीहरू अलि टाढै छन् त्यहाँ, तर भिङ्री छ तपाईँको, त्यहाँबाट 9-10 किलोमिटर तल भिङ्री बजार छ।
अलि टाढा छ। हजुर।
त्यसपछि यतापट्टि चाहिँ अहिले पहिले धरमपानी भन्थ्यो, त्यो धरमपानीमा पहिले हाम्रै स्वर्गद्वारी आश्रमकै जमिनहरू थियो, अहिले त्यहाँ चाहिँ बजारहरू बसिरहेको छ।
हजुर। त्यहाँ विभिन्न जातिहरू बस्नु निवास गर्नुहुन्छ।
सबै जातिहरू हाम्रो नेपालमा पाइने सबै जातिहरू बस्नुहुन्छ।
त्यो स्वर्गद्वारीमा विदेशका पनि कुनै भक्तहरू दर्शनका लागि आउँछन्?
प्रभु महाराज त्यहाँ हुँदाखेरि एकजना यहाँ त्यति बेला राणाकालीन सरकार थियो, त त्यति बेला त्यहाँ चाहिँ एकजना जोगीले त्यसरी हवन गर्दैछन्, यज्ञ गर्दैछन्, विभिन्न मान्छेहरूलाई चाहिँ ऊ गर्दैछन्, त्यहाँ बोलाएर त्यो बुझ्न पठाएको।
हो।
र भारतका एकजना विद्वान, त्यो कस्ता सन्त हुन् तिनी, ती स्वर्गद्वारी प्रभु महाराज भनेका कस्ता सन्त हुन् भनेर दक्षिण भारतको यो मठ शङ्कराचार्य
हो। हुँ, हुँ, हुँ।
मठबाट विद्वान सन्तलाई झिकाइयो नेपाल सरकारले, त्यति बेलाको राणा सरकारले झिकाएर त्यहाँ उहाँलाई प्रभु महाराजको चाहिँ उ गर्न,
हजुर। ए हजुर। हुँ,
प्रभु महाराज कस्ता खालका सन्त हुन् त
हुँ,
भनेर उनको चाहिँ जाँच गर्न, परीक्षा लिन भनेर एकजना सन्तलाई उनीहरूले पठाए।
हुँ, हुँ,
पठाइसकेपछि उनी आउनुभन्दा 2-3 दिन पहिले प्रभु महाराजले मेरो
हुँ, हुँ।
हजुरबुवाले प्रभु महाराजलाई 18 पुराण सुनाउनु भएको।
हजुरबुवाको नाम के थियो होला, आउँछ हजुरलाई?
मेरो हजुरबुवाको नाम पण्डित मोतीलाल आचार्य,
आहा, पण्डित हुनुहुँदो रहेछ। हुँ, हुँ।
नेपालको ठुलो पण्डित हुनुहुन्थ्यो मेरो हजुरबुवा।
ओहो।
त्यसपछि उहाँलाई बोलाएर ल यी भोलि या पर्सि फलानु दिन यसरी सन्ध्या टाइममा यस्ता सन्त आउँदैछन्, उनलाई मलाई भेट अहिले नगराउनु, पछाडि चाहिँ उनले भेट्ने प्रयास गरे भने पछि अर्को दिन म भेटौँला उनलाई, उहाँले प्रभु महाराजले भन्नुभयो।
हुँ, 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 हुँ। भनेर भन्नुभयो।
र त्यही अनुसार उनी चाहिँ तेस्रो दिन त्यही सन्ध्याको बेलामा जुन टाइम भन्नुभएको थियो प्रभुले उही टाइममा आइपुगे।
हो। हजुर।
र अब मेरो हजुरबुवा विद्वान भएको हुनाले धेरै शास्त्रका कुराहरू भइसकेपछि उहाँलाई बेलुका चाहिँ भोजन उनले केही पनि नगर्ने अन्न, त्यति बेला अब त्यहाँ स्वर्गद्वारीमा फलफुल केही पाइन्न त्यो पहाडमा।
हुँ। हो, हो, हो।
त्यसपछि प्रभु महाराजले के भन्नु,
हुँ,
फर्सीलाई चाहिँ उसुन, त्यसलाई चाहिँ के त्यसको गुदी निकालेर दुधमा मिश्री हालेर खुब घोटेर त्यसको चाहिँ के अरे
हुँ। आहा! सेवन गर्ने।
त्यसको चाहिँ प्रसाद चाहिँ भोग लगाऊ सन्तलाई भनेर प्रभु महाराजले भनेपछि त्यही अनुसार चाहिँ उहाँलाई बनाइयो।
आहा! हो, हो।
बनाइसकेपछि उनले भने यो चिज के हो, यो चिज केबाट बनेको हो भनेर सोद्धाखेरि यो अमृत भोग हो, यो
हुँ, हुँ, हुँ। अमृत भोग।
अमृत भोग, अमृत भोग हो भने उनलाई त्यो खाइसकेपछि उनलाई समाधि लाग्यो।
आहा! हजुर। हो। आहा! हजुरको हजुरबालाई?
होइन नि, उनी सन्तलाई जो इन्डियाबाट आएका सन्त समाधि लाग्यो।
ए इन्डिया। ए उहाँलाई समाधि भयो। ओहो!
समाधि लागिसकेपछि उनी चाहिँ समाधिमा प्रभु महाराज को हुन् के हुन् उनले प्रत्यक्ष देखे,
हुँ, हुँ, हुँ। आहा! दर्शन भयो।
दर्शन भयो।
कति राम्रो कुरा।
भइसकेपछि उनले बिहानै ब्रह्म मुहुर्तमा स्नान गरेर मेरो हजुरबुवालाई चाहिँ बोलाए, ओ पण्डितजी, पण्डितजी, अब म चाहिँ प्रभुको दर्शन मलाई भइसक्यो, म अब मैले चाहिँ शारीरिक दर्शन गर्नु केही जरुरी छैन, मलाई चाहिँ नि के अरे तल भेङ्रीसम्म सहयोग गर्ने कोही मान्छे पठाइदिनु पर्यो भन्ने सन्तले भने।
हुँ, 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 हुँ,
होइन, म तपाईँलाई लिएरै जान्छु भनेर दुईजना बाहुनहरूलाई ल्याएर मेरो हजुरबुवाले पुर्याउन जानुभयो।
हुँ,
गइसकेपछि तल भेङ्री बजारमा एकजना त्यहाँ भेङ्रेली भन्ने नेवार थिए श्रेष्ठ, उनको घरमा भोजन पानीको व्यवस्था गर्ने भनेर त्यहीँ राख्यो।
हुँ, हुँ, हुँ।
बाहुनहरूले पकाउन थाले प्रसादी।
उहाँ फर्केर जानुभयो।
उहाँ चाहिँ स्नान गर्न फेरि जानुभयो माडीमा, माण्डवीमा।
ए, ए।
माण्डवीमा गइसकेपछि उहाँले चाहिँ नि मैले भगवान्को ईश्वरको दर्शन मैले पाइसकेँ, अब मेरो शरीर मलाई चाहिँ नि मैले यो शरीरको कुनै पनि अब मेरो आवश्यकता छैन भने उनी माण्डवीमा उहाँले शरीर विसर्जन गर्नुभयो।
हुँ, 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 हुँ।
त्यता जाँदा जाँदै
विसर्जनै गरिदिनु भयो उहाँले।
कति राम्रो कुरा। अनि अर्को कुरो, यो तपस्वी बाल तपस्वी स्वर्गद्वारी महाप्रभुको पहिलाको जन्म के थियो?
अब
जन्मको नाम के थियो? त्यो अहिले पछि त बाल तपस्वी स्वर्गद्वारी महाप्रभु हुनुभन्दा अगाडि उहाँको के नाम थियो?
यो उहाँको नाम थियो नारायण, नारायण बाबु भन्ने, उहाँले बाबु भन्ने बोलाउँथ्यो उहाँलाई।
नारायण थियो। नारायण बाबु। विशेष गरेर कुन जातिको हुनुहुन्थ्यो?
उहाँ चाहिँ नि गौतम परिवारको।
यो गौतम ऋषि परिवार।
हजुर।
अच्छा, गौतम हुनुहुन्थ्यो।
उहाँको चाहिँ नि हजुरबुवा ब्राह्मण हुनुहुन्थ्यो।
उहाँको माता पिताको नाम याद होला हजुरलाई?
माता चाहिँ नि के अरे, के माता पिताको नाम चाहिँ नि कालु खत्री भन्थे।
कालु खत्री। माताको नाम?
न माताको नाम मलाई अहिले याद आएन।
अच्छा, उहाँ खत्री भनेपछि क्षेत्रीय परिवारको।
भएन, उहाँको हजुरबुवा चाहिँ ब्राह्मण गौतम र उहाँ चाहिँ नि क्षेत्रीनीतिरको
ए, पैदा हुनुभयो।
छोराबाट पैदा हुनुभयो र उहाँ त्यो भइसक्यो जन्मेको।
अनि पछि यो
हजुर उहाँ 1916
हो
है, 1916 कार्तिक मङ्सिर पूर्णिमाको दिन
बाल तपस्वी स्वर्गद्वारी बाबाको जन्म भएको दिन।
जन्म भयो।
अनि पछि यो बाल तपस्वी स्वर्गद्वारी महाप्रभु भनेर नामकरण कसले राखेको हो?
यो चाहिँ नि राणा वीर शमशेर कि जुद्ध शमशेरले राखिदिएका हुन्।
ए, राणाहरूले राखिदिए। ए,
जब त्यो कुरा उनीहरूले थाहा पाए र पछि उनीहरूले चाहिँ जुद्ध शमशेरले धेरै त्यहाँ पहाडका मौजाहरू पनि दिए र प्रभु महाराजले जति पनि सम्पत्तिहरू लिनुभयो त्यो सबै तराईका जति पनि त्यति बेला 1200 बिघा उहाँले लिनुभयो, अहिले त 1039 बिघा छ।
हो हो।
त्यो जमिनहरू सबै उहाँले खरिद गर्नुभएको आफ्नो झोलीको पैसाले।
त्यो समयमा हो। अनि बाल तपस्वी स्वर्गद्वारी महाप्रभुले त्यो स्वर्गद्वारी प्युठानमा
हजुर।
कस्तो खालको अध्यात्म सुरुवात गर्नुभयो? हजुर,
उहाँले वेदलाई आधार मानेर वेदलाई यज्ञ गर्ने, ब्राह्मणको उहाँ के भन्छ, ब्राह्मणको, वेदको, गौमाताको र ब्राह्मण बटुकको सेवाको लागि यो यज्ञ स्थापना गरे हो।
वेद। उहाँ वेद पढ्नुहुन्थ्यो। स्वर्गद्वारी महाप्रभु वेद अध्ययन पढ्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो।
नै पढ्नु भएन उहाँले। उहाँलाई चाहिँ मेरो हजुरबुवाले लेख्न सिकाउनु भएको।
ए,
उहाँ 6 वर्षको उमेर, उहाँ जन्मिनेको 6 दिनको दिन, छैटीको दिन, त्यति बेला के थियो भने मांसाहार गर्ने चलन थियो नि।
हो हो हो।
छोरो जन्मियो, जेठो छोरो जन्मियो मुखियाको घरमा भनेर अब छैटीको दिन खसी काट्ने यो चलन हुन्थ्यो। आमाले त्यो मांसाहार गरे हुनाले उहाँले दुध खानु पिनु भएन।
ए,
उहाँले सपनामा आमालाई भन्नुभयो तपाईँले
उहाँ वेदलाई नै समर्थन गर्नु, आधार मान्नुभयो वेदलाई।
मुख्य आधार मान्नु वेद र यज्ञ।
र अनि त्यहाँ स्वर्गद्वारीमा चाहिँ कति सालदेखि त्यो हवन सुरुवात भएको हो?
यो 1952
1952देखि त्यहाँ हवन, त्यो हवन
वैशाख पूर्णमासीको दिन।
वैशाख पूर्णिमासीमा।
हजुर।
अनि त्यो हवन कुण्डको नाम केही राखिएको छ?
स्वर्गद्वारी महायज्ञ नै छ, विश्व कल्याणार्थ भनेर अर्थ
ए, स्वर्गद्वारी महायज्ञ। ए, विश्व कल्याण आश्रम स्वर्गद्वारी महायज्ञ, स्वर्गद्वारी महाप्रभुले स्थापना गर्नुभएको हो।
महायज्ञ। हजुर गर्नुभएको। हजुर।
त्यहाँ निरन्तर हवन हुन्छ कि एकै टाइम हुन्छ कि दुई टाइम हवन हुन्छ?
होइन, त्यो हवन के छ भने बिहान ब्राह्मणहरू चाहिँ त्यहाँ पूजा सुरु गर्छन्। बिहान 4 बजे 3 बजे उठेर स्नान गरेर 4 बजेबाट विभिन्न पूजाहरूको, मातृका पूजा, षोडश मातृकाको पूजा भयो, गणेशको पूजा भयो, विष्णु शालिग्रामको पूजा भयो। त्यसपछि सम्पूर्ण देवी देवता पाञ्चायनको पूजा गरिसकेपछि उनीहरूले सबै 24जना ब्राह्मणहरू बसेर
अनि हामीहरू जस्तो गयो भने त्यहाँ हवन गर्न पाइन्छ कि पाइँदैन बाहिरको मान्छेले?
स्वाहा होइन, बाहिरको मान्छेलाई जब ब्राह्मणहरूले हवन गरिसकेपछि त्यसपछि चाहिँ त्यो त्यति बेला पूर्णाहुतिको बेलामा हजुरहरूले पाउनुहुन्छ।
पछि पूर्ण आहुति अरूले पनि गर्न सकियो।
सो हजुर
एक टाइम हुन्छ कि दुई टाइम हुन्छ त्यहाँ हवन?
यो दुई टाइम हुन्छ, सन्ध्यामा पनि हुन्छ।
सन्ध्यामा पनि हुन्छ।
राति 12 बजे तपाईँको 11 बजे उनीहरूले प्रसादी लिन्छन्,
ए, सन्ध्यामा 11-12 बजीसम्म हवन भइरहेको हुन्छ।
भइरहेको हुन्छ। 11 बजे पुष्पाञ्जली भयो भने त्यसपछि स्थगित भयो भने भोलि बिहान 4 बजे।
भनेपछि आज कति वर्ष पुग्यो होला?
अब हामीले चाहिँ नि ऊ मनायौँ नि 52मा
कति? 1952देखि भयो, अहिले 1925 भयो,
भयो, हामीले 53मा होइन, हामी अहिले त 2000 होइन, 2000 होइन, यो त विक्रम सम्वतको कुरा गर्छु,
2025 हो, 1900 ए विक्रम 1952, अहिले 2082 भनेपछि बिचमा कति वर्ष भयो?
52 82, अब कता 52मा ऊ पुग्यो, 53मा ऊ पुग्यो, वर्ष
52, 82, 79,
50, 60, 70, 80।
100 वर्ष पुग्यो।
30 लाग्यो।
130 वर्ष हो।
130 वर्ष।
130 वर्षसम्म त्यहाँ लामो। अनि स्वर्गद्वारीको ब्रान्चहरू अन्त खोल्या छ कि छैन हवनकुण्डहरू
ब्रान्च यहाँ छ, यहाँ हाम्रो स्वामी भागवतानन्दजीले पासपोर्ट क्षेत्र राम मन्दिरमा सञ्चालन गर्नुभएको छ, हुनुहुन्छ।
पासपोर्ट क्षेत्रमा? राम मन्दिर त्यहाँ बटुकहरू पनि छन् त्यहाँ,
त्यसपछि हाम्रो उमाकुण्डमा माता लक्ष्मी माताले खोल्नु भएको
ए उमाकुण्डमा पनि छ पासपोर्ट क्षेत्र। ए त्यहाँबाट हामी पासपोर्ट क्षेत्रमा आयौँ।
हजुर, के
हो, पासपोर्ट क्षेत्रमा बटुकहरू छन् दुवै ठाउँमा।
हजुर हजुर हजुर, उमाकुण्ड भनेर लक्ष्मी माताजीले खोल्नु भएको, प्रकाश गिरीजी हुनुहुन्छ अहिले त्यहाँ सञ्चालन गरिराख्नु भएको छ।
स्वर्गद्वारीमा नि बटुकहरू छन् त्यहाँ, उमाकुण्ड हो, प्रकाश गिरिजी हुनुहुन्छ। हो, अनि त्यो स्वर्गद्वारीमा धेरै गाईहरू पाइन्छ, नेपाली गाईहरू, साना साना गाईहरू, त्यो अहिले पनि त्यतिकै पालिरहेकै छन्।
हजुर हजुर, होइन छ, गाईहरू साना पनि छन्, ठुला पनि छन्। एउटा घटना हजुरलाई भन्छु, प्रभु महाराजको पालामा एकजना कपिल भन्ने हुनुहुन्थ्यो, सन्त कपिल, एकदम त्यस्तै प्रभु महाराज जस्तै त्यस्तै ज्ञाता हुनुहुन्थ्यो, एउटा सन्त पुरुष हुनुहुन्थ्यो।
हजुर।
त प्रभु महाराजले के भन्नुभयो भने, लो तिमी चाहिँ अब विचरण गर, विश्व भ्रमण गर, तिमीले हिँडेको यो के अरे यात्रा गरेको सन्त चाहिँ सुरो हुन्छ, बसेको सन्त पुरो हुन्छ अरे, पुरा हुन्छ। एक आसनमा बस्यो भने त्यो सन्त पुरा हुन्छ,
कति राम्रो कुरा।
सबै चिजले पुरा हुन्छ उसलाई, ज्ञान वैराग्य सबले पूर्ण हुन्छ, त्यो पूर्ण हुन्छ।
पूर्ण हुन्छ हो।
बसेको एक आसनमा बसेको, कहीँ पनि नजाने, एक आसनमा बसेको सन्त पूर्ण हुन्छ। जो चाहिँ विचरण गर्ने सन्त के हुन्छ, सुरो हुन्छ, कसैसँग दब्दैन, डराउँदैन।
सही कुरा हो, एकदम सही कुरा हो।
त्यो भएको हुनाले तिमी चाहिँ, म चाहिँ एक आसन बस्छु, तिमी चाहिँ विश्व विचरण गर भनिसकेपछि उहाँ चाहिँ पहिले चाहिँ यहाँबाट उहाँ चाहिँ यता दार्जिलिङ, सिक्किम, आसाम हुँदै विभिन्न ठाउँमा हाम्रो स्वर्गद्वारी आश्रम छन् रे, म त मलाई थाहा छैन। त्यहाँ तपाईँको चाहिँ उसमा यो आसाममा, सिक्किममा स्वर्गद्वारी आश्रम उहाँले खोल्दै जानुभयो।
ए
यज्ञ गर्ने कामै त्यही हो, बटुकहरू ब्राह्मणहरू बोलाउने र यज्ञ आदि गर्ने।
हजुर।
त्यस्तो गर्दै जाँदाखेरि उहाँ काश्मीर पुग्नुभयो।
हो।
काश्मीर पुगिसकेपछि त्यति बेला नै उहाँ कपिल मुनि, हजुर, त्यहाँ पुगिसकेपछि अब हवन गर्ने समिधा चाहियो जङ्गलमा, अङ्ग्रेजको जमाना छ।
महाप्रभु कपिल मुनि हजुर।
त्यसपछि एकजना प्रहरी त्यहाँ पुलिसले रोक्न आएछ उहाँलाई, यहाँ जङ्गलमा पाइँदैन।
ए
उहाँले के भन्नु, त को होस् मलाई रोक्नेवाला, एउटा सन्तले यहाँ चाहिँ हवन गरिरहेछ, यज्ञ गरिरहेछ, त रोक्नेवाला को होस् भनेपछि उहाँले अब धेरै मान्छेहरूले गरिसकेपछि त्यो अङ्ग्रेजको सिपाहीले गएर त्यहाँको चाहिँ
इन्चार्जलाई भनौँ, कमान्डरलाई।
त्यो त्यहाँको कमान्डरलाई, अङ्ग्रेजको त्यो कमान्डरलाई त्यो कुरा भनिसकेपछि त्यो कमान्डरले के भनेछ, ल त्यस्ता सन्त छन् भने म भेट्न आउँछु, मेरो पनि सन्तान छैनन्, म आज धेरै वर्ष भएको, 10-12 वर्ष भइसक्यो, मेरो सन्तान छैनन्, म श्रीमतीसहित भेट्न जान्छु भनेछ।
ओहो।
त्यसपछि ऊ श्रीमतीसहित भेट्न आयो। भेट्न आएर ऊ साष्टाङ्ग दण्डवत गर्यो।
ओहो।
गरिसकेपछि उसले भन्यो कि ठिक छ हजुर, यस्तो सन्त हुनुहुन्छ, मैले धेरै कुरा सुनेको छु भारतका सन्तहरू, यसमा यत्रो शक्ति हुन्छ, मलाई चाहिँ नि के अरे मलाई चाहिँ सन्तानको चाहिँ नि के अरे मलाई प्राप्ति होस् प्रभु भनेर उसले हात जोडेपछि ल त उहाँले चाहिँ नि के अरे केही मन्त्रहरू जप गर्नुभएछ, फल उसलाई दुईजनाले ल खाऊ भनेर फल दिनुभएछ।
प्राप्ति होस्।
उसले फल खाए। खाइसकेपछि 14 महिनापछि, 14 महिना के 14 14 15 अन्नप्राशन, बच्चाहरूको अन्नप्राशन गराइसकेपछि तिमी म कहाँ आऊ। मैले बच्चा हुन्छ पनि भन्नु भएन, बच्चाहरूको अन्नप्राशन गरिसकेपछि तिमी आउनु जाऊ भनेपछि त्यहाँबाट उहाँले बताइदिनु भयो। त्यही अनुसार उनीहरूले अन्नप्राशन पनि गरे विधि अनुसार, हाम्रै विधि अनुसार अन्नप्राशन गरेर आइसकेपछि उसले ती बच्चाहरू छोरी र छोरो दुइटै भए,
गरे। वाह, एकैचोटि।
एकैचोटि जुम्ल्या भए।
वाह।
त्यो लिएर ऊ चाहिँ नि साधुको चाहिँ नि के अरे चरणमा
समर्पित भए।
समर्पित गर्यो। गरिसकेपछि त्यसपछि उसले म के टक्र्याउँ हजुरलाई भन्दाखेरि उहाँले भन्नुभयो कि ल तिम्रो अङ्ग्रेजी गाई, हाम्रो स्वर्गद्वारीलाई अङ्ग्रेजी गाई, त्यतिखेर जर्सी गाईलाई तिम्रो अङ्ग्रेजी गाई चाहिँ हामीलाई देऊ भनेपछि 9वटा त्यो तपाईँको चाहिँ जर्सी होलेस्टियन गाईहरू त्यो चाहिँ यो हाम्रो उता काश्मीरबाट गोरखपुर हुँदै त्यो हाम्रो चाहिँ के कोइलाबासा भन्ने ठाउँ छ बर्डर, त्यो बर्डरसम्म ट्रेनले ल्याइदियो।
हो। कति राम्रो। ए।
लिन जाने मान्छे हाम्रो स्थानीय महाराज हुनुहुन्थ्यो एकजना, कृष्णानन्द गिरीजी हुनुहुन्थ्यो, उहाँ र काजी बाबु र दुईजना पण्डित, त्यसपछि हाम्रो उहाँका त्यो मौजाका चौधरीहरू त्यहाँ देउखरी मौजाका, बनगाउँ मजगाउँका मौजाका चौधरीहरू गएर ती श्री गाई, त्यसपछि प्रभु महाराजले त्यसको नाम के राख्नुभयो, ती अङ्ग्रेजी गाईको नाम श्री गाई,
ए। श्री गाई।
श्री माता
त्यसका सन्तानहरू अहिले पनि छन् त स्वर्गद्वारीमा?
थिए थिए थिए।
अहिले पनि छन्? थिए।
अब अहिले कस्तो छ मलाई थाहा छैन, म धेरै वर्ष त्यसरी त्यो त्यस्तो सिद्ध पुरुषहरू भएको त्यस्तो स्वर्गद्वारी आश्रम हो।
हो हो। ओहो हो। तपस्या गरेको ठाउँ। हो हो।
र मैले धेरै वर्ष सेवा गरेँ प्रभुको चरणमा। मैले चाहिँ त्यहाँको सम्पत्तिको सुरक्षा, त्यसपछि चाहिँ विभिन्न सन्तहरूलाई चाहिँ नि दीक्षा दिने क्रममा मैले भागतानन्दजीलाई पनि लगेर, दुर्गानन्द र मैले लगेर उहाँलाई चाहिँ नि के अरे सन्यास बनाएर त्यहाँको चाहिँ नि के अरे महन्तमा स्थापित गरेको हुँ मैले।
हो हो। ए हजुरले। ए भागवतानन्द अहिले पनि हुनुहुन्छ उहाँ?
हुनुहुन्छ, अहिले हुनुहुन्छ उहाँ,
उहाँ त अहिले सिद्ध भइसक्नुभयो होला, सिद्ध पुरुष हुनुहुन्छ।
सिद्ध पुरुष हुनुहुन्छ। म उहाँलाई चाहिँ नि के अरे कोटि कोटि दण्डवत गर्छु।
त्यो
बडो सन्त, राम्रो सन्त हुनुहुन्छ उहाँ, पहुँचे हुए सन्त।
स्वर्गद्वारीमा हो, स्वर्गद्वारीमा विदेशीहरूमा त इन्डियाको त धेरै भिडै लाग्छ है इन्डियनहरू।
त्यहाँ के छ भने अहिलेसम्म हामीहरूलाई पहिले के थियो भने हाम्रो सम्पूर्ण जो त्यहाँको वार्षिक खर्च हुन्थ्यो नि, प्रभु महाराजले कहिले पनि कुनै ब्राह्मणलाई गोठालालाई सधैँभरि के छ तलबमा
ओहो।
महिनावारीमा राख्नुभयो। किनभने तेरो चाहिँ वृत्तिलाई मार्न हुन्न, बाहुनको सेवा त्यत्तिकै खानु हुन्न, ब्रह्म ऊ लाग्छ, ब्रह्मस्व लाग्छ भनेर तिनीहरूलाई चाहिँ नि के अरे केही चाहिँ वेतन दिएर उहाँले राख्नुहुन्थ्यो।
ब्रह्मचर्य।
अहिले पनि त्यही परम्परा छ, हामीले सबैलाई वेतन दिन्छौँ, महिनावारी वेतन हुन्छ। त्यसपछि उनीहरूले रुद्रीहरू गएका मान्छे, पूजासुजा गर्ने मान्छेहरूले
अहिले हामी स्वर्गद्वारी जानु पर्यो भने त्यहाँ बाटो कस्तो छ?
बाटो अलि राम्रो छ, मोटर बाटो छ, मोटरै जान्छ, मोटर बाटो छ,
सजिलोसँग जान्छ? मोटरै जान्छ? त्यो केबुल कार बनाउने भन्ने कुरा थियो, त्यो भएन।
त्यो होइन बाटो पुगिसकेको छ, आनन्द
त्यहाँ बिजुली बत्ती छ।
छ, सबै सुविधा छ।
अनि स्वर्गद्वारीमा यो हाम्रो बगैँचाहरू कस्तो छ त्यहाँ? स्वर्गद्वारीको रायोको साग चाहिँ सबले प्रशंसा गर्छन् नि, रायो मुला।
ओहो, अहिले के छ अरे भने म त तपाईँको 62 62-63 पछि म गएको छैन, किनभने मैले त्यहाँबाट छोडेँ।
ए।
भागवतानन्दजीलाई चाहिँ ऊ बनाइसकेपछि, महन्त बनाइसकेपछि मैले त्यहाँबाट चाहिँ बिदा लिएर म आफ्नै उसमा गृहस्थीमा लागेँ। पछाडि अब मेरो चाहिँ मेरो श्रीमतीको देहान्त 2071 सालमा भइसकेपछि म हरिद्वार सन्यास आश्रम, उमामहेश्वर सन्यास आश्रम, पुण्यानन्द गिरिजी आश्रममा म गएर केही
ए, त्यहाँ बसियो।
3-4 वर्ष म त्यहाँ बसेँ।
ए,
त्यसपछि यहाँ हाम्रो
त्यहाँ दैनिक स्नान गर्नुभयो, गङ्गा स्नान। हो हो।
मेरो चाहिँ नि के अरे गुरु जगद्गुरु महाराज श्री अनन्त विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजले बार बार मलाई चाहिँ के अरे अब नेपालमै बस्नुपर्छ, नेपालमै आफ्नो चाहिँ नि श्रम, शक्ति, स्रोत, क्षमता राष्ट्रलाई समर्पण गर्नुपर्छ भन्ने भावले उहाँले मलाई जहिले पनि घचघच्याउनु भयो र म चाहिँ नि के अरे यस क्षेत्रमा आएर मलाई लिएर उहाँ जानुभयो जोमसोममा र हामीले त्यहाँ जोमसोममा एउटा आश्रम सरकारी जमिन उपलब्ध भएर त्यहाँ आश्रम बनाएर 5 वर्षसम्म मैले नित्य म त्यो आश्रमको नाम नीलाद्री पीठ जगद्गुरु आश्रम।
हो हो। आश्रमको नाम के छ? आश्रमको नाम, त्यहाँ के सेवा हुन्छ, के उपलब्ध सेवा गरिन्छ?
त्यहाँ चाहिँ गएका भक्त, अतिथि, अभ्यागत तीर्थयात्रीहरूलाई चाहिँ तपाईँको निःशुल्क भोजन, आवासको व्यवस्था गरिएको छ। मैले 5 वर्षसम्म नित्य त्यहाँ सेवा गरेँ। अहिले मेरो शारीरिक अलि कष्ट, अलिकति शरीरले नसक्ने अवस्था भएको हुनाले अब अहिले म चाहिँ त्यस क्षेत्रबाट बिदा हुँदैछु।
अनि यहाँले स्वर्गद्वारी आश्रममा सेवा पनि गर्नुभयो। अब स्वर्गद्वारी महाप्रभु होइन,
हजुर हजुर।
महाप्रभुको दर्शन हजुरलाई भयो कि भएन?
होइन, म त महाप्रभुको 1996मा उहाँको
ब्रह्मलीन भयो, ब्रह्मलीन समाधि भयो।
शरीर पुरा भयो, समाधि भयो। हजुर, मेरो बुवाहरूले भेट्नुभयो होइन, दसैँमा टिका चढाउनु।
होइन, यसरी त्यहाँ बस्दाखेरि सूक्ष्म जगतबाट हजुरलाई
मैले सूक्ष्म जगतबाट म धेरैपल्ट म त्यहाँ दर्शन भयो, दिनुभयो।
दर्शन भयो, दिनुभयो। हो।
हजुर, मलाई उहाँको चाहिँ नि प्रसाद। मेरो जन्म पनि के भने स्थानीय महाराज, मेरो दिदीहरू 3 महिनापछि म जन्मेको हो।
ए।
3 महिनापछि मेरो दुईटी दिदीहरू, 3टी दिदी, एउटी चाहिँ बाँचेन, उसको देहान्त म भन्दैछु, उनको देहान्त भइसकेपछि मेरो आमा बुवा उहाँ गएर त्यतिखेर उहाँ हुनुहुन्थ्यो, रखाल महाराज भन्ने हुनुहुन्थ्यो।
अनि हो।
रखाल।
अब हामी स्वर्गद्वारी यो स्वर्गद्वारीतिरै लागौँ होइन।
हजुर
स्वर्गद्वारीमा त्यहाँ अहिले हजुरले स्वर्गद्वारीलाई सम्झेर त्यहाँको स्थानीय बासिन्दा भक्तहरू, त्यहाँ भएका पीठाधीशहरू, बटुकहरूलाई सम्झेर सबैको त्यहाँ सुधारको लागि केही सन्देश, हजुरको कस्तो सन्देश छ? त्यो सन्देश दिउँ न।
हजुर। अब त्यहाँको म अहिले अलिकति म आफ्नो कुरा पुर्याउँछु है, हजुर भोलि मैले भन्दै थिएँ।
ए हुन्छ हुन्छ, ल छोटो बनाऊ है हजुरको व्यक्तिगत कुरा।
हुन्छ त्यो। हजुर, रखाल महाराज कहाँ गएर सन्तान चाहिँ मलाई छोरा भएन, छोरीहरू मात्रै भए किन हो भनेर मेरो आमा बुवाले त्यहाँ भन्दाखेरि तिम्रो सन्तान हुन्छ, तिम्रो पुत्र प्राप्त हुन्छ, पुत्र जन्मियो भने तिमीले चाहिँ गाईबाट जन्मेको गराउनु र उसको अन्नप्राशन भयो भने मेरो झोलीमा ल्याएर राखिदिनु भनेर म त्यसरी चाहिँ नि के अरे पैदा भएको।
ए हजुर पैदा भएको। ए
त्यसपछि मेरो आमालाई चाहिँ नि देवी भागवत पाठ गर्नु, संस्कृत पाठ गर्नुहुन्थ्यो मेरो आमाले।
फेरि एकचोटि भन्नुहोस् त, के भन्दै हुनुहुन्छ? हजुरको जन्म कसरी भएको अरे?
मेरो जन्म मेरो चाहिँ 3वटी दिदीपछि म चाहिँ छोरा भएनन् भनेर मेरो बुवा आमा जानुभयो स्वर्गद्वारी
पछि भनेर स्वर्गद्वारी महाप्रभु कहाँ जानुभयो?
जानुभयो र त्यति बेला रखाल महाराज भन्ने हुनुहुन्थ्यो, बहुत शक्तिशाली सन्त।
हो,
उहाँले के भन्नुभयो भने तिम्रो छ सन्तान छ, छोरो छ, पुत्र छ र माताजी तपाईँले चाहिँ देवी भागवत पाठ गर्नुहोस् र सन्तान भयो भने उसलाई चाहिँ गाईबाट जन्मेको गराउनु
पुत्र छ। ओहो।
र त्यसपछि उसको अन्नप्राशन भइसक्यो भने मेरो झोलीमा ल्याएर राखिदिनु
ओहो, कस्तो ठुलो कुरा रहेछ।
भनेर भन्नुभयो।
हो।
भनिसकेपछि त्यसै अनुसार चाहिँ के अरे गर्नुभयो मेरो बुवाहरूले पनि। र म रखाल महाराजको चेलो हुँ, पहिलो सन्यासीको चेलै हुँ।
ए अनि हजुरलाई चाहिँ यो कृष्ण के अरे, कृष्ण श्री कृष्ण के अरे, गोवर्ध्दन, गोवर्ध्दन, गोवर्ध्दन भनेर चाहिँ त्यहाँबाट राखिएको।
मलाई गोवर्ध्दन पनि उहिले नै राख्नुभयो रखाल महाराजबाट। हजुर हजुर, गाईबाट
ओहो, ए हजुर त त्यो त्यस्तो पुत्र होइसिन्छ। त्यो भने त हजुर पनि महापुरुष हुनुहुन्छ, सिद्ध पुरुष हो।
हो। त्यसपछि हजुर
पूर्वजन्मको ठुलो तपस्वी हुनुहुन्छ। बाटो राम्रो पहिलाउनु भएको चाहिँ नि त तपस्याको अहिले चाहिँ ठिक छ।
हजुर ठिक छ, उहाँ सबैमा आनन्द छु।
अहिलेको तपस्याको बाटोमा सन्तुष्ट हुनुहुन्छ? नभए योग मार्गी महात्मा सुशील योग गर्नु, योग गरेर बाटो कुण्डलीको बाटो।
हजुर
स्वर्गद्वारीको बारेमा अलिकति प्रसाद दिनु न, अलिकति सन्देश।
हजुर। सन्देश के छ भने हाम्रो त्यहाँ त्यत्रो जमिन छ है, बाउर
हो। कसैले लुटेका त छैन? लुटेका
के को त्यही लुटेको कुरा गर्दैछु, खाएका छन्।
लौ मारे। हो हो हो।
त्यहाँ के छ भने 52,000 रोपनी जग्गा जो जङ्गल छ,
जङ्गल छ 52,000 जग्गा त्यो आश्रमको नाममा छ।
रोपनी जङ्गल जङ्गल छ त्यो। त्यो चाहिँ समाधिको के अरे समिधाको लागि,
ओहो, दाउराको लागि, दाउराको लागि
यज्ञको दाउराको लागि त्यो प्रबन्ध पहिले नै प्रभुले गरिदिइसक्नु भएको छ।
महावतार बाबाले के अरे महाप्रभुले।
किनभने महाप्रभुले, किनभने भोलि सरकारसँग माग्नुपर्छ संविदा कहाँबाट ल्याउने, त्यसैले त्यो संविदाको व्यवस्थाको लागि त्यो हामीसित त्यो जङ्गल छँदैछ।
कहाँबाट ल्याउने? छँदैछ।
नम्बर 2, हामीसँग चाहिँ तपाईँको 4000 रोपनी जग्गा पहाडमा
ओहो, खेती योग्य छ।
खेतीयोग्य, धान पनि हुने, मकै हुने, गहुँ हुने त्यस्तो जमिन। त्यसपछि हजुरको तराईमा दाङमा तपाईँको 1039 बिघा जग्गा, नापीमा त 1200 बिघा थियो, के अरे कटिया हो पहिले। त्यो जमिनहरू अहिले विभिन्न नाममा, मोहीको नाममा, यो राजनीतिको नाममा सारा चाहिँ नि त्यसको बेचिती भएको छ जमिनको। पुरा आयस्ता आउँदैन। पहिले आयस्ताले सञ्चालन हुन्थ्यो र अहिले आएर के छ भने अब भारतका यो निम्न स्तरका चाहिँ नि भक्तहरू हुन्छन्, उनीहरू 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ दान गरेर तपाईँको चाहिँ नि अहिलेसम्म चलिरहेछ त्यो आश्रम। भारतबाट अत्यधिक उत्तर प्रदेश, बिहार यो क्षेत्रबाट अत्यधिक भक्तजनहरू आउनुहुन्छ र उनको मनोकामना पनि पूर्ण हुन्छ,
आहा, त्यहाँ गएपछि मनोकामना पूर्ण भयो।
पूर्ण हुन्छ। त्यो सिद्ध शक्तिपीठ हो त्यो यज्ञको, स्वयं भगवान रामले स्थापना गर्नुभएको।
हो हो हो
त्यहाँ अहिले त्यो प्रचलन छैन, तर त्यहाँ स्कन्द पुराणमा त्यही भन्छ, त्यहाँ गएपछि पिण्डदान तर्पण पितृहरूलाई गर्नु भनेको छ।
हो हो। त्यहाँ माथि जलको व्यवस्थापन कस्तो छ?
यज्ञ गर्नु, जलको व्यवस्थापन पनि अहिले त राम्रो छ,
अहिले राम्रै छ। झरनाहरू वरिपरि छैन?
छैन। तल चाहिँ के अरे पानी छ, पानीको स्रोत, र हाम्रो पालामा पनि हामीले त्यो तानेर माथि लिफ्ट गरेर त्यसलाई चाहिँ लिफ्ट गरेर ल्याएको पानी हो त्यो।
झरना छ। हजुर, माथिको। ओ हो हो हो। ए हो हो।
पछि पहिले चाहिँ राजा वीरेन्द्र सरकारले चाहिँ हामीलाई त्यो पहिले सुरुमा चाहिँ बत्ती थिएन, त्यहाँ चाहिँ वीरेन्द्र सरकारले चाहिँ उसको सोलरको व्यवस्था गरिदिनुभएको पहिले है 32 सालमा।
अहिले हाम्रा बत्ती गयो। ए पहिला हो हो। 32 सालमा सोलरकै व्यवस्था। ओहो।
हो
अहिले हामी नेपालबाट भनौँ कुनै ग्रुपहरू गयो भने कति 100 जना जति गयो भने त्यहाँ बस्ने व्यवस्था पनि होला?
100, 200, 300, 400 जतिलाई पनि छ
ए 300-400 गए पनि बस्ने व्यवस्था पनि छ।
बस व्यवस्था, पानी सबै व्यवस्था छ।
बस्ने, भोजन, पानी, प्रसाद सबै छ। यहाँलाई धन्यवाद छ धेरै धेरै। कृष्ण के मर्जी भयो, श्री कृष्ण शरण, श्री कृष्ण शरण आचार्यज्यू गोवर्धनज्यू।
र कृष्ण शरण आचार्य अब अहिले म के भन्न चाहन्छु भने त्यो चाहिँ नि यज्ञको सम्पत्ति त्यो जसले जहाँ यस अवस्थामा भोगचलन गरेको छ भने पनि त्यो तुरुन्त फिर्ता
यज्ञ सम्पत्तिको सुरक्षा हुनु पर्यो।
हुनुपर्छ, रक्षा सुरक्षा हुनुपर्छ र कसैले चाहिँ नि त्यस्तो गरेको छ भने तुरुन्त त्यो फिर्ता हुनुपर्छ, सरकारले चाहिँ नि दृष्टि पुर्याउनुपर्छ र त्यो जमिन चाहिँ प्रभु महाराजको झोलीबाट खरिद गरिएको जमिन हो, त्यो नितान्त प्रभुको सम्पत्ति हो।
हो हो, प्रभुको सम्पत्ति हो, हो,
त्यो कसैको चाहिँ नि के अरे त्यसमा चाहिँ दाबी छैन, न सरकारको छ न चाहिँ नि अरू मान्छेको।
दाबी छैन। छैन छैन।
मोहीहरूलाई पनि त्यहाँ भन्नुभएको छ प्रभुले, आफूले कमाउनु र यज्ञलाई चाहिँ नि के अरे चाहिँ बुझाउनु
ए अच्छा, हो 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 हो, जाऊ
र अनि सबै कुरा अन्नहरू, यहाँ अतिथिहरू आउँछन्, भक्तहरू आउँछन्, यहाँका बटुकहरू हवनलाई सम्पूर्ण उ गर्नु, तिमी पनि पालिनु र स्वर्गद्वारीको यज्ञ पनि सञ्चालन गर्नु
सबै। त्यो स्वर्गद्वारीको चुचुरोबाट त्यो सुगन्धित हवन गरेर यो ब्रह्माण्डलाई जहिले पनि सुगन्धित बनाइरहेछ।
बनाइरहेको छ।
त्यसै कारण स्वर्गद्वारी महाप्रभुको सबैको लागि चाहिँ कल्याणको लागि, प्राणी जगतको लागि कल्याणको लागि हुनुहुन्छ।
प्राणी मात्रको लागि विश्व कल्याणार्थ
प्राणी मात्र विश्व कल्याणार्थ जुन हवन गरिएको छ, यस्ता स्वर्गद्वारी प्रभुलाई हामी सबै नेपालीको तर्फबाट कोटि कोटि प्रणाम छ।
कोटि कोटि। र हाम्रो पालामा शङ्कराचार्यलाई पनि लिएर मैले चाहिँ त्यहाँ
र हामीले भनौँ राष्ट्रमा अहिले अलिकति धर्ममा विचलन आएको अवस्था छ। यस्ता हाम्रा अदृश्य रूपमा रहेका धर्मगुरुबाट नेपालमा पुनः राम्रो धर्मको स्थापना होस् भन्ने चाहिँ एउटा गुरुहरूसँग म चाहिँ कामना गर्दछु। भन्दा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। श्री कृष्ण शरण आचार्य गोवर्धनज्यू यहाँ प्रसन्न हुनुहुन्छ। हजुर खुसी त हुनुहुन्छ होइन त?
एकदम बहुत प्रसन्न, सदा सदा प्रसन्न म।
एकदम प्रसन्न हुनुहुन्छ। ल, साथमा हाम्रो गोमा माता पनि हुनुहुन्छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।